नमस्कार, म जयमन युट्युब च्यानल जयमन इन्फर्मेसन प्रोडक्सनमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। समाजमा रहेका विभिन्न खाले प्रतिभाहरूलाई यहाँहरू समक्ष उजागर गर्ने गर्दछौँ र त्यही अनुरूप आज हामी एउटा यस्तो प्रतिभाशाली मूर्तिकार, विभिन्न सिप र कलाका धनी एकजना मूर्तिकारलाई हामी यहाँहरू समक्ष पेश गर्ने अनुमति चाहन्छौँ, पेश गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ लुम्बिनी प्रदेशको राजधानी दाङ देउखुरीको गढवा गाउँपालिका वार्ड नम्बर 1 का भीम विश्वकर्मा। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ।
धन्यवाद।
आज हामी लुम्बिनी प्रदेशको राजधानी गढवा गाउँपालिकाको वार्ड नम्बर 1 मा रहेको कुलपानी हरित पार्कमा छौँ। र यो हरित पार्कमा विभिन्न खाले यहाँ जनावरका मूर्तिहरू कुदिएका, जनावरका मूर्तिहरू यहाँ सजिएका छन्, खटिएका छन्, खडा भएका छन्। यो मूर्तिहरू बनाउनका लागि यहाँ हजुरको सिप प्रयोग गरिएको छ भन्ने कुरा आयो। यो सबै हजुरले नै बनाउनु भएको हो?
हजुर, यो जति पनि यहाँ यो कुलपानी हरित पार्कमा बनेका यी मूर्तिहरू सबै छ, त्यो मेरै सिप हो। अनि र अब सायद यो जो ठाउँहरू छ, यो जग्गाहरू छ, यो कुलपानी सामुदायिक वनले चलाइरहेको छ। अनि त्यो ठाउँमा कुलपानी वनको सहकार्य र मेरो मिलामत्रोमा यो काम चलिरहेको छ।
तपाईँसँग यस्तो किसिमको प्रतिभा छ, कला छ, तपाईँ आफ्नो कलाप्रति कतिको सन्तुष्टि हुनुहुन्छ?
अब अहिलेसम्म यो कलाकारिता देखाएको अनुसार मलाई सम्मानहरू अब के भन्छ गाउँपालिका राज्यबाट नभए पनि अब स्थानीय जस्तै यो कुलपानी सामुदायिक वनहरूले सानसानो कार्यक्रम गरेर मलाई हौसला बढाउने काम गरिरहनु भएको छ। साथै योबाट हल्का फुल्का आय आर्जन पनि भइरहेको छ।
भएको छ।
त्यसले गर्दा अब घर परिवार पाल्न सकिरहेको छ, घर परिवारको खर्चहरू चलिरहेको छ। यसले गर्दा म सन्तुष्टि छु भनौँ।
तपाईँले जस्तै कहिलेदेखि सुरु गर्नुभयो, यो कसरी आकर्षित हुनुभयो, यो मूर्ति बनाउने जो कलातिर तपाईँ कहिलेदेखि र कसरी आकर्षण हुनुभयो, कहिलेदेखि सुरु गर्नुभयो?
यो म सानो बचपनमै सानैदेखि सुरुवात भएको यो जस्तै म माटोमा खेल्दा खेल्दै 11 वर्षको उमेरदेखि माटोमा खेल्दा खेल्दै र स्कुल पढ्दाखेरि पहिलो सुरु एउटा श्री निम्न माध्यमिक विद्यालय बनगुर्सीमा अध्ययन गर्ने क्रममा एकजना शिक्षिकाबाट यो पूर्वसायिक विषयमा एउटा के भन्छ प्र्याक्टिकल लिँदाखेरि यो माटोकै चिजहरू बनाउँदा मैले सर्वप्रथम यो मानवको एउटा शरीर बनाएर त्यहाँ देखाउँदाखेरि सबैलाई चित्त बुझ्यो, मन पर्यो। अनि हजुर, उहाँहरूलाई मन परिसकेपछि सबैले हौसला दिनुभयो।
उहाँ चाहिँ प्रभावित हुनुभयो।
अनि त्यसले गर्दा थप मलाई ऊर्जा जाग्यो। अनि त्यसपछि बुद्धको मूर्ति बनाउन थालेँ। अनि त्यो बिस्तारै बिस्तारै अगाडि बढ्यो।
तपाईँले यस्ता किसिमका मनमोहक, मनै लोभ्याउने किसिमका जनावरका यिनी जो मूर्तिहरू बनाउनु भयो, तपाईँसँग त्यस्तो किसिमको बनाउनको लागि सामग्रीहरू त्यस्ता किसिमको के छ, औजारहरू के छ तपाईँसँग?
हजुर, अब त्यस्तो आधुनिक तरिकाको औजारहरू त मसिन केही छैन। मसिन भएको अब त्यही गाउँघरमा चलाइने मिस्त्रीहरूले चलाइने त्यो जाबेल अनि हतौडाहरू अनि यति नै हो मेरो पासमा। अरू अनि कुनै इलेक्ट्रोनिक सामानहरू, औजारहरू, त्यसको मूर्तिको लागि जुन प्रयोग गर्ने सामान हुन्छ नि, तिनी सामानहरू मसिन छैन, उपलब्ध छैन।
यदि तपाईँले जुन मूर्ति बनाउने बेलामा पुरानो कर्नी जाबेलबाट मात्रै बनाउनु भएको छ भने आधुनिक किसिमका औजारहरू पाएपछि तपाईँलाई उपलब्ध भयो भने तपाईँले अझ राम्रो किसिमका यिनी मूर्तिहरू बनाउन सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, हो, सकिन्छ। अब हजुर, अनि राम्रो पनि बनाइन्छ, अनि जति अब छिटो पनि हुन्छ र सजिलो तरिकाले पनि बनाउन सकिन्छ। अहिले यो मलाई लगभग 20-25 दिन, अब यही घोडा बनाउनलाई भनौँ 20-25 दिन लाग्यो भनेपछि यो अझै आधुनिक तरिकाको औजार भएपछि यसलाई लगभग 10-15 दिनमै भ्याइने हुन्छ। त्यहाँ पुऱ्याउने मान्छे भएन।
सुन्नमा आछ तपाईँले घोराइमा रहेको एउटा आर्मी ब्यारेकमा तपाईँ त्यहाँ पनि जानुभएको छ, त्यहाँ पनि तपाईँ मूर्तिहरू बनाउनको लागि त्यहाँ पनि तपाईँको माग भएर तपाईँ त्यहाँ गएर आफ्नो कला देखाउनु भएको छ अरे भन्ने सुन्छ, के हो कुरा?
हजुर हजुर हो, घोराइ अहिले भर्खरै काम सुरु भइरहेको त्यहाँ अझै के भन्छ, हजुर, दाङ घोराइ त्यो रणसिंह दल आर्मी ब्यारेकभित्र मेरो दुईजना सिपाहीको मूर्ति र एउटा पृथ्वीनारायण शाहको मूर्ति बनाइँदैछ।
दाङको घोराइमा रणसिंह दल।
लगभग 5 फुट र 3 4 4.5 5.5 फुट र 5.5 4 फुट को मूर्तिहरू त्यहाँ लेडिस र जेन्ट्सको सिपाहीको मूर्ति बनिरहेको छ। त्यो तयार भइसक्यो, पेन्टर गरेर पनि तयार भइसक्यो। अब पृथ्वीनारायण शाहको मूर्ति बन्दैछ त्यहाँ।
यसै गरी यसलाई देशव्यापी रूपमैबाट मान्छे यहाँ पर्यटकहरू आएर यहाँ हेरिसकेपछि निहालिसकेपछि तपाईँको पनि माग बढ्थ्यो कि?
हजुर,
त्यो गर्नलाई के गर्न पर्ला अब त्यो प्रचार बढी गर्नलाई?
यसको लागि त अब जस्तै राज्यहरूले, स्थानीय सरकारहरूले अनि बढी प्राथमिकता दिनु पर्यो र यसको लागि प्रचार प्रसारको लागि अलि प्रचार सबभन्दा म अरूभन्दा नि यो पार्कलाई प्रचारमा ल्याइदिए पनि मेरो प्रचार भइहाल्थ्यो, किनभने यहाँको कलाकारिता त बढी त मेरै छ, त्यो कारणले गर्दा पनि यो प्रचार भइहाल्थ्यो अनि म अगाडि बढ्न पाउँथेँ कि भन्ने मेरो एउटा आश पनि।
तपाईँले भन्नुभयो कि मलाई विभिन्न सङ्घ संस्थाहरूले सम्मान गरेछ, सम्मान पाएको छु भन्नुभयो, तर तपाईँलाई समाजले कुन दृष्टिकोणले हेरेको छ?
हजुर,
कसरी समाजले सम्मान दिएछ?
समाजले अब यो मलाई भनौँ यो सम्मान भनेको हाम्रो यो कुलपानी सामुदायिक वन उपभोक्ता यो वनले मलाई अब सानसानो कार्यक्रम गरेर सम्मान गरिरहेको छ होइन। अब समाज यो सामुदायिक भनेको यो समाजले त समाजले राम्रै डिसिसन गरेर राम्रै गरिरहेको छ, राम्रै आफ्नो राम्रै डिसिसन हेरेर राम्रो गरिरहेको छ।
तपाईँको समाज विभिन्न किसिमको मागहरू आएको छ, यस्तो बनिदिनुहोस् उस्तो बनिदिनुहोस् आएको छ।
हजुर, हो, गाउँघरैबाट अब त्यो राम्रो कलाकारिता भएको ल मैले यो बनाउँछु, मैले यो बनाउँछु, यो मूर्ति जति पनि बनाएको मूर्ति छन् सब प्रत्येक व्यक्तिहरूले आफ्नो लगानी हालेर सौजन्य मेरो नाम राख्नको लागि सौजन्य गरेर उहाँहरूले पैसा लगानी लगाउनु भयो र मैले यहाँ त्यहाँको यो काम गरिदिएको छु।
समाजले जुन किसिमको तपाईँ भनौँ न एक किसिमको जातीय छ हाम्रो त देशमा, के गर्ने नचाहँदा नचाहँदा एउटा जातीय कलङ्कको रूपमा रहेको सामाजिक कुसंस्कार छ, विभेद छ, तपाईँलाई समाजले कुन दृष्टिकोणले हेरेको छ भन्नु खोजेँ मैले।
ए यो समाजले अब यो गाउँघरमा त मैले त्यस्तो छुइनँ, ल गाउँदेखि बाहिरमा ल यही कलाकारिताको हिसाबमा पनि अब कन्ट्याक्टहरू आउँदाखेरि अब त्यहाँ जाँदाखेरि सोधपुछ गर्दा यताउति गर्दा अब पहिले ल हुन्छ अब बनाउने पक्का पक्की हुँदा हुँदै एउटा मैले लगभग यहीँ राप्तीपारीतिर गएको थिएँ।
के बनाउने भन्नुभयो?
अनि त्यहाँ एकजना सरले ल मन्दिरमा एउटा लगभग सानसानो उसको शिव पार्वतीको मूर्ति बनाउनु भन्नुभयो। ठिक छ अब म बनाउँछु, अब कति लिनुहुन्छ, अब त्यो ज्याला अब त्यहाँ त्यो तोक्यो, अब तोकिसकेपछि अब कुरा फाइनल भयो। अनि घरतिर आउने क्रममा अनि मेरो परिचय लिनुभयो। अनि मैले सोधेँ म विश्वकर्मा हो भनेर।
विश्वकर्मा भन्नुभयो।
त्यसपछि ठिकै छ जानुहोस् भने। त्यहाँको अब त्यो विचारै अब के फरक भयो होइन। त्यसपछि उहाँहरूसँग कन्ट्याक्ट केही भएन, कन्ट्याक्ट भएन, चलेन।
उहाँले तपाईँलाई कन्ट्याक्ट गर्नु भएन किनभने तपाईँको त्यहाँ सिप चलेन।
म लगभग यस्तै 15 वर्षको उमेरमा गाउँदेखि बाहिर एकजना मेरै आफन्ती हुनुहुन्थ्यो, त्यहाँ गइयो प्युठान, लगभग त्यो ठाउँ भनौँ प्युठान क्षेत्रमा पुगियो होइन।
गयो।
त्यहाँ जाँदा अब उहाँ मेरै आफन्ती एउटा सोल्टी पर्नुहुन्थ्यो, उहाँसँगै एउटा पूजामा गएको बेला त्यो के भन्छ प्रसाद, भगवान्को प्रसाद, रुद्री भगवान्को पूजा लाग्छ,
भगवान्को प्रसाद जहाँ पूजा लगाए त्यहाँ तपाईँलाई प्रसाद दियो,
प्रसाद दिइयो सबैलाई अब हात हातमा दिइयो होइन। त्यहाँ म विश्वकर्मा भएको कारणमा होला सायद है, अब सबैलाई दिँदाखेरि के भन्छन् त्यो प्रसाद भुइँमा राखिदिनु भयो क्या।
दलित भएको कारणले। ए सबैलाई दुना दुना हात हात दियो प्रसाद, सम्मान गरेर तपाईँलाई भुइँमा दियो।
त्यसपछि हात हातमा दिनुभयो। हामी दुईजना थियौँ, उहाँ हामीलाई भुइँमा राखिदिनु भयो। अनि मैले उहाँको मुखमा हेरेँ, अनि के हो सोल्टी यस्तो तपाईँको ठाउँमा यस्तो हुँदो रहेछ भनेर सोल्टी नकराउनुहोस्, अब के गर्नु हाम्रो केही लाग्दैन सोल्टी, हामी त अब यहाँ थोरै छौँ, यहाँ हाम्रो बाबाले त चल्दैन, यहाँहरूले अब यो पहिला पूर्वकालदेखि चलिआएको, यहाँ हाम्रो केही गर्न सक्दैनौँ अब भन्नुभयो। र अब के गर्ने, प्रसाद जस्तो चिज फाल्नु भएन, उ गर्नु भएन, टिपेर खाइयो।
खानु। तपाईँलाई छिमेकी जिल्लामा जाँदा त्यो किसिमको आफन्त घरको जाँदा तपाईँ सोल्टीसँग जाँदा जाँदा त्यहाँ त्यति बेला धार्मिक कार्यक्रम भइरहँदा त्यो किसिमको विभेद छुवाछुत सहनु पर्यो, बेहोर्नु पर्यो भन्नुभयो।
हजुर, पऱ्यो।
यहीँनिर पनि भगवतीको मन्दिर छ भन्नुभयो, शिवालय मन्दिर छ भन्नुभयो, यहीँनिर यो कुलपानी यो यहाँ ताल संरक्षण केन्द्रमा यहाँनिर मन्दिरहरू देखिन्छ।
बराह क्षेत्र मन्दिर छ।
यो मन्दिरहरूमा यहाँका पुजारीहरू, यहाँका पण्डितहरूले तपाईँलाई त्यो किसिमको व्यवहार यहाँ त्यो किसिमको व्यवहार बेहोर्न परेछ परेन?
यो एरियामा लगभग यो मन्दिर क्षेत्रमा लगभग मैले 4-5 वटा मन्दिरभित्रै मूर्तिहरू बनाइसकेँ है। देवी अनि शिव पार्वती तपाईँको राम के भन्छ यो कृष्णहरू, यिनीहरूको मन्दिरहरूमा यिनी मूर्ति बनाइसकेँ। त्यहाँ हामीले यस्तो छुवाछुत भन्ने अहिले यो उसमा कहीँ मैले सुनेको छैन। त मन्दिरभित्र जाने होइन, तैँले यहाँ पूजा गर्ने होइन, त ला यो प्रसाद भुइँमा राखिन्छ यहाँ टिपेर खा, त्यो भेदभाव छैन।
अनि भगवान् पनि दाङ जिल्लाको विभेद नगर्ने, प्युठान जिल्लाकोले विभेद गर्ने भन्ने हुन्छ र?
अब खै अब यही विभेद भगवान्ले भनेको होइन कि यो सबभन्दा मान्छेको सोचाइ हो क्या। सोचाइ मान्छेको नेगेटिभ सोचाइ जो छ नि त्यो नेगेटिभ सोचाइले मान्छेले हटाउन सकिरहेको छैन क्या। कतिपय अब हाम्रो पुर्खादेखि चलिआएको भनेर त्यही एउटा संस्कृति सम्बन्धी जोड्न खोजिरहन्छ क्या, त्यसले गर्दा बिगारिरहेको मात्र हो। नत्र पनि यो भगवान्ले त सबैलाई समान मानेको हुन्छ।
यसको मतलब समाज बिग्रिएछ।
यो तराई पहाड हिमाल सबैलाई त एउटै ठानेको छ। र यो हाम्रो जति पनि हामी व्यक्तिहरू छ, हाम्रो सोचाइ मात्र गलत हो भन्ने जस्तो लाग्छ मलाई।
त्यस्तो गलत सोचाइ नगर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
त्यो गलत सोचाइ नगरिदिए हुन्थ्यो। जातिको हिसाबमा महिला र पुरुष मात्र गरिदिए हुन्थ्यो। हामी पनि मान्छे हो, हामीलाई पनि मान्छे खुल्ला भएर बाँच्ने अधिकार छ। जति पनि अब हामीभन्दा उच्च जातको हुन्छ उहाँ र हामी बराबर रगत रातै आउँछ होइन। अब उहाँ सबै हामी बराबर हो। र किन यस्तो जातीय भेदभाव गरिन्छ? जातीय भेदभाव त भगवान्ले त गराएको होइन, मान्छेले नै गराएको। यदि चाहने भने सबैको सोचाइ राम्रो सही होइन भने त मान्छेले नै यसलाई अन्त्य गर्न सकिन्छ नि त। तर यो सोचाइ चाहिँ उहाँहरूमा पनि आइदिनु पर्यो र हामीमा पनि आइदिनु पर्यो।
ल धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
हाम्रो जयमन इन्फर्मेसन प्रोडक्सन युट्युब च्यानलमा आएर यहाँले समय दिनुभयो, आफ्ना कुराहरू राख्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आदरणीय दर्शकहरू, म के अनुरोध गर्न चाहन्छु भने यहाँ जस्तो प्रतिभाशाली युवालाई, सिपका धनी मूर्तिकार, जुन किसिमको यहाँले प्रतिभा यहाँहरूले देख्नुभयो, बुझ्नुभयो, यहाँहरूलाई पनि त्यस्तो आवश्यक परेमा यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, सिधै उहाँलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। हामी उहाँको पनि नम्बर यसमा छोड्नेछौँ भन्दै र यस युट्युब च्यानल जयमन इन्फर्मेसन प्रोडक्सनलाई यहाँहरूले माया गरिदिनु होला, लाइक, सब्सक्राइब र कमेन्ट गरेर साथ दिनुहोला भन्ने अनुरोध गर्दै म बिदा हुन्छु। हवस् त, नमस्कार।